तानेर छ। यो नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्दै हामी सबै मित्र राष्ट्र, विशेषतः छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छौँ। हामी यो भनिरहेका छौँ। अनि हामी यो भनिराखेका छौँ, हाम्रो साझा घोषणापत्रले के भन्छ? हामीले त्यसमा हाम्रो परराष्ट्र नीति, हाम्रो लोकतन्त्र सम्बन्धी, राष्ट्रियता सम्बन्धी, हाम्रो सामाजिक नीति सम्बन्धी, राजनीति सम्बन्धी, हाम्रो अर्थतन्त्र सम्बन्धी, हाम्रो स्थायित्व स्थिरता सम्बन्धी अथवा हाम्रा विकास सम्बन्धी अवधारणाहरू स्पष्ट रूपमा आएका छन्। अनि पुँजी पलायन हुन्छ के हुन्छ? म साथीहरूलाई भन्न चाहन्छु, 3 महिनाको अवधिभित्र हेर्नुहोस्, तपाईँले फिल गर्नुहुनेछ यो सबै बकवासको कुनै आधार रहन्छ वा याद कुराहरू रहेछन्। यो सबै देख्नुभएको छ। यसको जवाफ त भारतले दिइसक्यो। तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ त्यसको जवाफ त आज प्रश्न गर्दै हुनुहुन्छ, अस्तिकै दिन जवाफ आइसक्यो। अनि त्यसमाथि अरू धेरै के भनिरहनु पर्यो? हाम्रा नीतिहरू त हामीले साझा घोषणामा जारी गरेका छौँ। त्यसकारण सबै कुरा त स्पष्ट छ। अब भ्रम फिजाउन सकिन्छ कि अन्यल खडा गर्न सकिन्छ कि, यो वास्तवमा देशकै विरुद्धको एउटा दुश्मनीपूर्ण प्रचार हो। देशमा उद्योगहरू स्थापना नहुन्, वैदेशिक लगानी त्रसित होस् नहोस्, अनि सेयर बजार अस्तव्यस्त होस्, डामाडोल होस्, यस्तो चिताउनु यो देशको निम्ति अहितकर होइन। पुँजी प्रकट हुन नपाओस्, पुँजी परिचालन नहोस्, यस्तो देशकै विकासका निम्ति बाधक कुरा होइन। यस्तो कुरा सोच्न हुन्छ कसैले? तर आफूलाई सोकल्ड बुद्धिजीवी ठान्नेहरू र निकै मूर्धन्य भन्नेहरू साना स्वार्थका लागि, आफ्नो तुच्छ अहमका लागि यस्ता प्रकारका देशलाई दूरगामी रूपमा नोक्सान पार्ने खालका विषहरू छर्ने काम गरिरहेका छन्, जो निराधार छ। म साथीहरूलाई ढुक्क रहन आश्वस्त पार्न चाहन्छु। अब सिद्धियो होला होइन?
नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षद्वय श्रद्धेय नेताहरू र यहाँ उपस्थित सबै श्रद्धेय नेतागण, पत्रकार साथीहरू र यो पत्रकार सम्मेलनमा उपस्थित अन्य राजनीतिक नेता र कार्यकर्ता मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक नेताहरूको तर्फबाट, प्रमुख नेताहरूको तर्फबाट, हामी सबैको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र बाहिर पत्रकार साथीहरूको लागि चियापानको व्यवस्था छ, यहाँहरूले त्यसमा सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूको मेलमा हाम्रो यो संयुक्त वक्तव्य आउनेछ, यहाँहरूलाई त्यो उपलब्ध गराइनेछ र यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरूले अलिकति सङ्ख्या अनुसार यसको अलि कुनै असुविधा भएको छ भने त्यसलाई अन्यथा लिइदिनु हुने छैन भनेर यहाँहरूसँग म अनुरोध गर्दै उहाँ श्रद्धेय नेताहरू अध्यक्षद्वयको अनुमतिबाट यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
पत्रकार साथीहरू, हाम्रो यहाँ अर्को सानो मिटिङ पनि भएकोले नि साथीहरूलाई कार्यक्रम सकिएकोले हल खाली गरिदिनु होला। बाहिर चियापान छ, चियापानमा जाइदिनु होला। यहाँ हाम्रो अध्यक्षज्यू सहितको सानो मिटिङ छ, त्यस कारण सबैले जानुमा आग्रह गर्छु।